नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरको अमूल्य एक लाइक र एक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हामी कथा श्रवण गर्नुभन्दा पहिला हामी प्रार्थना गर्ने गर्दछौँ। सुरु गरौँ आजको प्रार्थनाबाट। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदतकरोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसः पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिकाः मालालङ्कृतकुण्डलपर्विलसन्मुक्तावलिशोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी द्वादश अध्यायतर्फ तपाईहरुलाई लैजान चाहन्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नै पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको तेज जस्तै भएकी, रक्तवर्ण कोमल अङ्ग भएकी, एक परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणयुक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री स्रष्टा श्री महादेव स्वामी पाएर 14 भुवनको स्वामिनी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ भनेर वशिष्ठ आदि ऋषिहरू ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा भए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्नो आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ 3 दिन ठुली हुँदै ठुली हुँदै गइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर खेल्ने गर्दछन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवानको कहाँ गएर, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणयुक्त भएकी कन्यासँग विवाह गर। यति नारद मुनिले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निधो गरेर आउँछु। यति भनी नारद तुरन्त हिमालयको वहाँ पुगे। हिमालय पर्वतले भेटेर उसित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भयो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब तिमी विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नै कन्या तिमीलाई दिन्छु भन्ने यति ए भने। यदि नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिए। नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दिन भने सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणि माणिक नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई सिँगारिरहेको देखिन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो र मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु। अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको यो कुरा सुनेर सखीहरू भने, हे पार्वती, त्यस्तो हो भने तिमी यहाँ नबस, हामी कसैले नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाले सारा विधि गरिसकेपछि कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भए गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैन, अब के कसो गरौँ भने यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तारूहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसमा पार्थिव शिवलिङ्ग बनाए श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनीहरूको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी भन्नुभयो। पार्वतीले बिन्ती गर्ने, हे जगदीश्वर, मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भन्दा हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वत विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएको हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पुरा गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिल्दैन। अब विष्णु आएर तिमीलाई जो उपदेश दिनेछन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भने साष्टाङ्ग दण्डवत गरिन्। अनि महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीलाई बिन्ती गर्ने, हे पिता, म बालक कालदेखि श्री महादेव स्वामी पाऊँ भनी उनीलाई धाइरहेको छु। उनले ध्यान भक्ति मेरो हृदयमा सदैव गरिरहनेछु। हजुरले श्री विष्णुलाई निद लाग्दा लुक्न दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्री पार्वतीले यति भनेको सुने उनको न्वारनका दिनहरू वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप्प लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री श्री महादेव स्वामी पाउला भने अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाए पार्थिव पूजा गरे पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिपूर्वक देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग माग, म दिन तयार छु। विष्णु भगवान यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, हे परमब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेका यो तीर्थ व्रत दान धर्म उपवास एउटा पनि अति उत्तम छन्। गोप्य कुरा भन्दैछु, तिमीले एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस्ता व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, यस व्रतको विधान के हो, यसमा के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्न अवश्य। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार पञ्चोपचारले पूजन गरिसकेकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु दले वैश मातृकाष्टथितास्तथा खड्गं त्रिशूलं चर्द च अर्धे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितां सुवर्णव विकासावं स्वस्थानी जगदीश्वरीं। अर्थ अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वर निलो हातमा धारणा गरेकी, चार भाव भएकी, तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरिएकी, अनेक आयुष लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर जो हे जगदीश्वरी भनी मनमा उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर सयको 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो नभए मृत छोरालाई दिनु र मृत छोरो पनि नभए जुन कामना इच्छाले व्रत गरेको हो त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरिसकेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यदि भनिसकेपछि तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानको वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा गरेपछि पार्वतीको मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनीहरूले पूजा गरिसकेपछि विष्णु भगवान बिदा भएर गरुडमाथि चढे त्यहाँबाट अन्तर्धान भए वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां श्री विष्णु श्री स्वस्थानी तपे वर्णनं नाम द्वादश अध्याय। हरे नमः। हातमा फुल लिएर उपनयतो मङ्गलं व सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन नलिन दलन निवेक्षणं कृष्ण काले वर्षतु पर्यन्न पृथिवी सस्यशालिनी देशोऽयं च वयं रहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणाः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतां। तत्रैव गङ्गा यमुनास्तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तत्राच्युतुत्तार कथा प्रसङ्गं। या कुन्देन्दुतुषारहारधवला या शुक्लवस्त्रावृता या वीणा मृदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयतः। स्थान परमेश्वर प्रणमस्तु।